Welcome friends, today I am going to tell you about how to type any English or Nepali text easily with use of your own voice. The step-by-step guide is given through this video. Please watch it till the end to learn and please don't forget to subscribe and like our channel. साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कसरी हामीले बोलेरै हाम्रो फेसबुक, वाट्सएप, एस.एम.एस., नोट्स र कुनै पनि एप जसमा हामीले टेक्स्टहरू लेख्न सक्छौँ त्यसमा बोलेर ती टेक्स्टहरू लेखेर जस्तै च्याट गर्ने, टेक्स्ट मेसेज गर्ने, एस.एम.एस. गर्ने, गुगल सर्च गर्ने, युट्युब सर्च गर्ने जस्ता कार्यहरू गर्न सक्छौँ। आउनुहोस् त्यसका लागि हामी सुरु गरौँ। जस्तै यहाँ इन्टरनेट वाइफाई कनेक्टेड छ। अब म यसपछि यो मेनु खोलेर यसमा चाहिँ प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा गइसकेपछि म यहाँ यो माथि गुगल प्ले लेखेको ठाउँमा यहाँनिर जी बोर्ड भनेर लेख्छु। यो जी बोर्ड भनेर जस्तै यो आएकै छ, हेर्नुहोस्, जी बोर्ड द गुगल किबोर्ड भनेर आएको छ। यसलाई टच गरेँ। यो टच गरिसकेपछि मैले यहाँनिर यो इन्स्टल बटन थिच्छु र यो हाम्रो यो जी बोर्ड द गुगल किबोर्ड र यसरी यो मोबाइलमा डाउनलोड हुन्छ। तपाईँ हेर्दै गर्नुहोस्। हाम्रो पहिलो स्टेपमा हामीले मेनु खोल्यौँ, अनि त्यसपछि प्ले स्टोर खोल्यौँ, अनि प्ले स्टोरमा चाहिँ हामीले माथि जी बोर्ड भनेर सर्च गऱ्यौँ। सर्च गरेपछि यो आयो, अनि यो आइसकेपछि मैले इन्स्टल बटन थिचेँ। अब यो चाहिँ यसरी इन्स्टल डाउनलोडिङ हुँदैछ मोबाइलमा। ल, यो 100% डाउनलोड भयो र अब इन्स्टल हुँदैछ। यो इन्स्टल भइसकेपछि अब यसलाई चाहिँ हामी यहाँनिर ओपन गर्छौँ। ओपन गरेपछि यो स्टेप 1 मा select Gboard in your language and input settings भन्दैछ। यसमा चाहिँ यो इनेबल इन सेटिङ्स भन्ने बटनमा हामी प्रेस गर्छौँ। यो जी बोर्ड मल्टिलिङ्गुअल टाइपिङ यसलाई चाहिँ हामी अन गर्छौँ। अनि यो turn on the selected keyboard भन्ने मेसेज आयो, यसमा हामी ओके गर्छौँ। यो ओके गरिसकेपछि select Gboard as your default input method step 2 भनेर आएको छ। यसमा हामी सिलेक्ट इनपुट मेथड भन्ने यो बटन प्रेस गर्छौँ। यो गरिसकेपछि यहाँ हेर्नुहोस्, मेरो अहिले चाहिँ डिफल्ट किबोर्ड चाहिँ अर्कै छ। यसमा चाहिँ म यहाँ अहिले जी बोर्ड भनेर छान्छु र यो डन भयो। अब स्टेप 3 मा for better typing suggestions please grant following permission to Gboard भनेर भन्दैछ। यसमा चाहिँ यो कन्ट्याक्ट्सको पर्मिसन दिनु पर्यो भन्छ। यसमा चाहिँ म यो सेट पर्मिसन्स भनेर टच गरेँ। त्यसपछि यसलाई चाहिँ एलाउ गर्छु। अनि यो चाहिँ all set, you can set additional languages र यसमा चाहिँ डिफल्टमा इङ्ग्लिस मात्र हुन्छ ल्याङ्ग्वेजको उसमा चाहिँ। यसले चाहिँ के भन्दैछ भने अरू भाषाहरू पनि तपाईँ राख्न सक्नुहुन्छ भनेर भनेको छ। यसमा नाउ अब चाहिँ हामीले गर्ने भनेको डन। र यहाँ हेर्नुहोस्, यो फर्स्ट इनिसियल फेजमा के छ भने जुन यो ल्याङ्ग्वेजेसमा माथितिर देखाएको छ इङ्ग्लिस, युएस, क्युडब्लुइआरटी भयो भनेर, यसमा हामी एउटा अरू ल्याङ्ग्वेज थप्नेछौँ जुन चाहिँ नेपाली हुनेछ। र इङ्ग्लिसमा बोलेर टाइप गर्दाखेरि यो चाहिँ अहिले ओके छ, यसमा हामीले केही गर्नु परेन, हामी इङ्ग्लिसमा मजाले बोलेर टाइप गर्न सक्छौँ। म यहाँ चाहिँ नेपालीको बारेमा तपाईँहरूलाई बताउने छु। यसमा हामी ल्याङ्ग्वेजेसमा जान्छौँ। यहाँ ल्याङ्ग्वेजेसमा गइसकेपछि यहाँ हामी एड किबोर्ड गर्छौँ र यसमा यो नेपाली नेपाल भन्ने यहाँ छ, यहाँनिर सर्टकटमा छ, नत्र चाहिँ हामीले यसरी विभिन्न भाषाहरू छन् है। यहाँ अब जुन भाषा, अब हिन्दी, मराठी, अब यहाँ विभिन्न कुराहरू छन्। अनि यस्तै गर्दै जाँदा यहाँनिर हाम्रो नेपाली भनेर छ, यसमा टच गरेँ। टच गरेपछि अब इन्डियामा बोलिने नेपाली वा लेटिन नेपाली अनि नेपाली नेपाल भनेर भन्छ। यसमा हामी यो नेपाली नेपाल भनेको अघि जुन देखाएको थियो टपमा, यो त्यही नै हो, यो तेस्रो, यसलाई चाहिँ हामी सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि यहाँ यो एबिसी टु नेपाली भन्ने छ, यसमा टच गर्छौँ र योलाई चाहिँ रोमनाइज जुन छ यसलाई चाहिँ हटाइदिन्छौँ र मल्टिलिङ्गुअल टाइपिङ यसलाई चाहिँ अहिलेको लागि अफ गरिदिन्छौँ अनि डन। यो यदि डन गरिसकेपछि यसरी यो नेपाली नेपाल भनेर यहाँ आयो। अब यसमा ब्याक गर्छौँ। ब्याक गरिसकेपछि हेर्नुहोस् यहाँ माथि ल्याङ्ग्वेजेसमा अब दुईवटा ल्याङ्ग्वेज छ, एउटा इङ्ग्लिस छ, एउटा नेपाली छ। र अर्को एउटा हेर्ने ठाउँ भनेको यो भोइस टाइपिङ भनेर जुन देखिँदैछ यसमा हामी यहाँ चाहिँ यसमा पनि टच गर्छौँ। यसमा टच गरिसकेपछि अब हेर्नुहोस्, यहाँ ल्याङ्ग्वेजेसमा जुन ल्याङ्ग्वेज भनेर नेपाली भाषा छानेको छ, यो चाहिँ अलरेडी मेरो यो मोबाइलमा छानेको देखिँदैछ, नत्र चाहिँ यसरी हामीले टच त्यहाँनिर गऱ्यौँ भने अनि विभिन्न ल्याङ्ग्वेजहरू र यसरी यहाँ हिन्दी भारत भनेर पनि देख्दै हुनुहुन्छ र अनि विभिन्न इन्डियन भाषाहरू पनि छन्, हेर्नुहोस्, मराठी, गुजराती। अनि यहाँनिर चाहिँ हामी यसरी नेपाली भाषा लगाउँछौँ वा लागेको छैन भने लगाउँछौँ, नत्र चाहिँ लागेको छ भने it's okay, ठिक छ। अब यो चाहिँ हामी सेभ गर्छौँ। सेभ गरिसकेपछि त्यही नै हो, यहाँनिर देखियो। यो देखिसकेपछि अब हामी यहाँ ब्याक गर्छौँ, ब्याक, दुईचोटि ब्याक। अब यो पनि ठिक छ, ब्याक हैन। अब यो सबै ब्याक भइसकेपछि अब के त भने साथीहरू, म तपाईलाई दुई तिनवटा एपहरूमा म यो नेपाली वा इङ्ग्लिस टेक्स्टहरू भोइस टाइपिङ गरेर देखाउँछु। त्यसका लागि हेर्नुहोस्, यो मैले न्यू मेसेज एस.एम.एस. खोले। यसमा चाहिँ जस्तै म तपाईहरुको लागि एउटा सामान्य लाइन एकपल्ट अङ्ग्रेजीमा एकपल्ट नेपालीमा बोलेर ट्राई गर्छु। त्यसका लागि हामी यो पहिला अङ्ग्रेजीमा लेख्नको लागि यो स्पेसमा थिचेर अनि यो चाहिँ हामी इङ्ग्लिस माथि यो इङ्ग्लिस युएस भन्ने छान्छौँ र अब चाहिँ यो माइक बटनमा प्रेस गरेर why mirror your screen तपाईहरुले देख्नुभयो, मैले इङ्ग्लिसमा टाइप गरेँ र अब अर्को नेपालीमा टाइप गरेर देखाउँछु। यसरी नेपाली छान्ने र फेरि यो माइक अन गर्ने। आयोगलाई संविधानले दिएको जिम्मेवारी। र साथीहरू, यसरी तपाईहरुले देखि नै हाल्नुभयो, यसरी अङ्ग्रेजी र नेपाली दुवै भाषामा हामीले
यो जीबोर्डको, गुगल किबोर्डको प्रयोग गर्न सक्छौँ। र यो चाहिँ अहिले मैले एस.एम.एस.मा यसरी लेखिराखेको छु। हामीले चाहिँ कसैलाई म्यासेज पठाउनु पर्यो भने माथि रेसिपिएन्टमा हामीले चाहिँ सम्बन्धित मोबाइल नम्बर लेख्ने गर्छौँ हैन। हामी यहाँ चाहिँ यसरी म्यासेज लेखेर म्यासेज पठाइदिन सक्छौँ। यो त भयो हाम्रो एउटा एस.एम.एस.को तरिका। एस.एम.एस.मा यसरी हामी बोलेर लेख्न सक्ने तरिका भयो। र अब तपाईलाई म अर्को एउटा नोट्सहरू केही नोट्स हामीले टिप्नु पर्यो भने कसरी लेख्ने, यहाँनिर मैले नोट्स खोलेँ। अब यहाँ चाहिँ दैनिक टिपोट तपाईहरुले देख्नुभयो। र अब यहाँ चाहिँ सर्वप्रथम त म तपाईलाई पहिला अङ्ग्रेजीमा नै लेखेर देखाउँछु। त्यसका लागि यो स्पेसमा थिच्ने, अनि त्यसपछि माथि ल्याङ्ग्वेज यो छान्ने, अनि त्यसपछि माइक अन गरेर why mirror your screen? There are plenty of reasons. You might be a developer in the middle of coding and want to check your app without having to constantly reach for your phone. यो हाम्रो अङ्ग्रेजी टाइपिङ भयो। र यसै गरी अब हामी नेपालीमा जाउँ। यो चाहिँ स्पेस बटन थिचेर अनि त्यसपछि यो नेपाली, अब नेपाली लाइन्सहरू तपाईलाई पढेर म सुनाउँछु। यो माइक अन गर्ने। आयोगलाई संविधानले दिएको जिम्मेवारी र क्षेत्राधिकार नमिच्ने भन्दै उनले कर्मचारी भर्ना रोकिने भनी हल्ला चलेको भन्दै त्यो सत्य नभएको बताए। सबै निकायलाई आफ्नो क्षेत्राधिकार रहेर काम गर्ने स्वतन्त्रता रहेको भन्दै उनले लोकसेवा आयोगको क्षेत्राधिकार सरकारले हस्तक्षेप नगर्ने स्पष्ट पारे। यसरी हामी नेपालीमा बोलेर आफ्ना शब्दहरू कुनै पनि एपहरूमा लेखेर गुगल किबोर्डको उपयोग गर्न सक्छौँ। कुनै पनि जानकारीका लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो हेरिरहेका नयाँ साथीहरूले सब्स्क्राइब गर्न नभुल्नुहोला र पुराना साथीहरूले लाइक तथा सेयर गर्न नभुल्नुहोला। यसरी साथीहरू हामी आफ्नो भोइस टाइपिङबाट यसरी मजाले हाम्रो टेक्स्टहरू लेख्न सक्छौँ। र यो त कुरा हाम्रो जस्तै नोट्सहरूको कुरा भइगयो। यसरी नोट्सहरू हामीले चाहिँ उतार्न सक्छौँ हामी डिजिटल फर्मेटमा, डिजिटल टेक्स्ट फर्मेटमा। र अब म तपाईहरूलाई फेसबुक मेसेन्जरमा अलि च्याट गरेर देखाउने छु, साथीहरूसँग च्याट गरेर। साथीहरू यहाँ हामी च्याट गर्दाखेरि दुई चारवटा शब्दहरू लेखेर यहाँ ट्राई गर्नेछौँ हामी। र यसरी फेसबुकमा हामी च्याट गर्न सक्छौँ भन्ने कुरा म यहाँ देखाउन चाहन्छु तपाईँहरूलाई। यसका लागि हामी यहाँनिर यो माइक्रोफोनमा हामी प्रेस गर्छौँ र अहिले हाम्रो यो नेपाली छ। अङ्ग्रेजीमा लेख्नु पर्दाखेरि यसमा चाहिँ यो प्रेस गरिराख्यो भने अनि यसरी चाहिँ यो चेन्ज किबोर्ड भनेर आउँछ। यहाँ इङ्ग्लिसमा लेख्नु पऱ्यो भनेपछि यहाँ जस्तै हामी एकपल्ट इङ्ग्लिसमा ट्राई गरौँ, यो क्लिक गरेर अनि त्यसपछि microphone, hello how are you, यो देख्नुभयो साथीहरू, मैले तपाईँलाई अङ्ग्रेजीमा भोइस टाइप गरेर देखाएँ। यो चाहिँ यसरी हामी सेन्ड गर्न सक्छौँ। र अब हामी नेपालीमा लेख्नको लागि यो स्पेसमा फेरि एकपल्ट प्रेस गरिरहन्छौँ र यो चाहिँ नेपाली हामी छान्छौँ। यो नेपाली सिलेक्ट गरिसकेपछि अनि यो फेरि माइक्रोफोनमा हामी प्रेस गर्छौँ अनि सन्चै हुनुहुन्छ, फेरि रेकर्डिङ गर्दै हो, हो हो हो। यसरी हामी नेपालीमा पनि टाइप गरेर बोलेर हामी च्याट गर्न सक्छौँ। र यति नै साथीहरू आजको लागि। तपाईँहरूले यो गुगल किबोर्ड कसरी चलाउने, कसरी यसको उपयोग गर्ने भन्ने कुरा सिक्नुभएको छ र आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्ने कुराहरू गरिदिनु होला भन्दै आजको लागि यति नै बिदा हुन्छु। धन्यवाद।